आज शुक्रबार प्रसारण हुने सेलिब्रिटी फ्राइडे स्तम्भ अन्तर्गत आज कुरा गर्दैछौँ नेपाली काङ्ग्रेसका एकजना पुराना नेता चिजकुमार श्रेष्ठसँग। 4 दशकभन्दा बढी समयदेखि काङ्ग्रेस राजनीतिमा क्रियाशील श्रेष्ठ सिधा सादा र सरल व्यक्तित्वका रूपमा परिचित हुनुहुन्छ। उहाँ 2048 र 2051मा भएका आम निर्वाचनमा काङ्ग्रेसका तर्फबाट उम्मेद्वार समेत रहिसक्नु भएको छ। बीपी कोइराला लगायतका काङ्ग्रेसका संस्थापक नेताहरूसँगको प्रत्यक्ष सम्पर्क र सान्निध्यमा रही काम गरिसक्नुभएका श्रेष्ठलाई मैले 40 वर्ष लामो राजनीतिक यात्रालाई फर्केर हेर्दा तपाईँलाई कस्तो लाग्छ भनेर सोधेको थिएँ।
40 वर्ष लामो इतिहासमा अब जति सोचेको हामीले के गर्न सकेका छैनौँ, अलिकति मनमा असन्तोष छ।
त्यो चाहिँ तपाईँहरूले आफूले गर्न सकेन भनेर कि पार्टीको संरचनामै केही भएन भनेर कि त्यो असन्तोष चाहिँ किन हो?
असन्तोष हुनुमा हामीले के गर्न सकेनौँ भन्दा पार्टीको संरचना नै राम्रो भएन, नेतृत्व वर्गले सही तरिकाले नेतृत्व प्रदान गर्न सकेन, सही ट्र्याकमा पार्टी लान सकेन। त्यही कारणले गर्दा हामीलाई अलिकति हामीले कमजोर अनुभव गर्नु परेको छ, अलिकति असन्तोष हामीलाई भएको छ, असन्तोष।
जस्तो तपाईँले त बीपी कोइरालासँग सङ्गत गर्नुभयो, जीपी कोइरालासँग सङ्गत गर्नुभयो, किसनजी गणेशमान सिंहसँग सँगै बस्नुभयो, सङ्गत गर्नुभयो, लामो समय जेल पनि बस्नुभयो। काङ्ग्रेसका संस्थापना कालका ती विराट नेताहरूसँगको सङ्गतका कारण पछिल्लो उपस्थिति कमजोर लाग्या हो कि?
एकदम सही भन्नुभयो, यो चाहिँ 100% हो, मलाई सही त्यस्तै लाग्छ। मैले बीपी वैद्य बाबुको सङ्गत गरेँ, गिरिजा बाबुको सङ्गत गरेँ, किसनजीको राम्रो सङ्गत गरेँ, गणेश माझीको सङ्गत गरेँ। गणेश माझीले मैले धादिङ भ्रमण गराएँ, गिरिजा बाबुले धादिङ भ्रमण गराएँ। उहाँहरूको सामिप्यमा जुन उहाँहरूले बोल्नुहुन्थ्यो, जुन गर्नुहुन्थ्यो, त्यो किसिमको प्रकृति र रोल चाहिँ अहिलेको नेताहरू मैले पाउन सकिनँ।
तपाईँले जस्तो अलिकति नेताहरूलाई भ्रमण गराउनु भएको सन्दर्भमा सधैँ चर्चामा रहन्छ नि, नुवाकोटको बाटो हुँदै धादिङको माथि किन्ताङ हुँदै गिरिजाप्रसाद कोइरालालाई हिँडाउँदै हिँडाउँदै धादिङ बेसी झारेको त्यो दिन त्यो अलिकति चर्चा गरौँ न।
जनजागरण अभियान सञ्चालन गरेर गिरिजाबाबु जिल्ला भ्रमण लाग्नुभयो। त्यही जनजागरण अभियानमा को क्रममा गिरिजाबाबु त्रिशुलीको बाटो हुँदै हाम्रो धादिङ हामीले लग्यौँ, किन्ताङ। फेरि
यो चाहिँ 37 सालको जनमत सङ्ग्रहमा बहुदललाई हराइसके पछिको घटनाक्रम होइन?
हो, 37 सालमा जब बहुदल हारेपछि जनजागरण अभियान सञ्चालन गर्ने भने गिरिजाबाबु जिल्ला भ्रमणतिर लाग्नुभयो।
अनि अहिले पनि विकट छ त्यो किन्ताङ, नुवाकोटको बाटोबाट जाँदै पनि धादिङ बेसीबाट जाँदा पनि अत्यन्त विकट छ। किन्ताङ र किन्ताङभन्दा माथि री, लापा, धारलाङहरू न त्यहाँ प्रशासक पुग्छन् न राजनीतिज्ञहरू पुग्छन्, त्यहाँको विकटता छ भन्छन्।
हजुर,
त्यही बेलामा गिरिजाप्रसाद कोइरालालाई त्यहाँ पुर्याएर त्यो भूगोल देखाउनुको अर्थ के थियो?
त्यो धादिङको एउटा वस्तुस्थिति जुन विकट थियो, जुन दुर्गम थियो धादिङ जिल्ला, त्यो धादिङ जिल्ला कसरी धादिङ जिल्लाका जनताहरू बाँचेका छन्, कसरी जिल्लाका मान्छेहरू बसेका छन् भन्ने कुरा हामी अवगत गराउने क्रममा हामीले जिल्ला भ्रमण गराएको र नेपाली काङ्ग्रेस सङ्गठन मजबुत गर्ने अर्को उद्देश्य हाम्रो अर्को पाटो थियो।
त्यो प्रभाव पछिसम्म रह्यो।
त्यो बेलामा एउटा चाहिँ स्मरण गर्नुपर्ने एउटा राम्रो के छ भने त्यो बेला धादिङ बेसीबाट मलेकोसम्म बाटो चल्दैन थियो, ट्र्याक्टर मात्र चल्थ्यो, अहिले जस्तो सुविधा थिएन। मलाई लाग्छ ट्र्याक्टरमा अगाडिपट्टि गिरिजा बाबु त्यो ड्राइभरसँगै त्यो डिलमा बसेर, हामी चाहिँ टेलरमा बस्यौँ। गिरिजा बाबु टेलरमा होइन कि म ट्र्याक्टर उस ड्राइभरसँगै बस्छु भने डिलमा उफ्रिँदै उफ्रिँदै उफार्दै उफार्दै हामीले मलेसम्म पुर्यायौँ। उहाँ कति पनि आत्तिनु भएन। उहाँ यति साहसी मैले नेता देखेँ, जस्तो सुकै दुःख पनि सहन सक्ने नेता मध्ये मैले माने उहाँलाई।
त्यसपछि उहाँ 46को परिवर्तन भयो, त्यसभन्दा पछि पटक पटक प्रधानमन्त्री हुनुभयो। त्यो कालखण्डमा उहाँले त्यसरी दुःखका साथ यात्रा गरेको ठाउँको विकासको लागि उहाँको ध्यान त्यति पुगे जस्तो चाहिँ पाइएन।
त्यो त कति पनि पाएन हामीले, त्यो अनुभूति नै भएन हामीलाई।
किन नेताहरूमा त्यो खालको स्नेह नभएको वा त्यसको पछाडि कारण के होला?
यसको मुख्य कारण त हाम्रो जिल्लाको नेतृत्व हामीले सही तरिकाले गर्न सकेनौँ। जसले नेतृत्व प्रदान गरे जिल्लामा, उसले सही तरिकाले जिल्लालाई हाँक्न सकेन, जिल्लाको समस्यालाई उसले चाहिँ केन्द्रमा अवगत गराउन सकेन। मलाई यसैको कारणले गर्दा धादिङ जिल्ला।
तपाईँको यो भनाइबाट एउटा महत्त्वपूर्ण कुरा के भयो भने केन्द्रीय नेतृत्वले जति माया गर्न खोजे पनि वा विकास निर्माण काम गर्न खोजे पनि केन्द्रीय नेतृत्वसँग सम्पर्क गर्न सक्ने सामर्थ्य भएको जिल्ला नेतृत्व भएन भने चाहिँ त्यो बिचमा खण्डित हुने रहेछ, होइन?
एकदम एकदम सही भन्नुभयो, एकदम खण्डित हुन्छ, त्यो जिल्लाको विकास हुन सक्दैन। प्रत्येक जिल्लालाई सबै नेताले दृष्टि पुर्याउन सक्दैन। सम्बन्धित जिल्लाको नेताले चाहिँ त्यो जिल्लाको समस्या लिएर केन्द्रमा आउनुपर्ने हो। त्यो सही तरिकाले पुर्याउन सकेन भने केन्द्रले पनि केही हेर्न सक्ने रहन्छ जस्तो मलाई अनुभव गरेको।
यतिखेर म तपाईँसँग कुरा गरिरहँदा एउटा सन्दर्भ सम्झिरहेको छु। 2037 सालमा बहुदल र निर्दलको चुनाव भइरहँदा, जनमत सङ्ग्रह भइरहँदा बहुदलको प्रचार प्रसार समितिको संयोजक हुनुहुन्थ्यो।
हो, म बहुदल प्रचार प्रसार संयोजक थिएँ र सम्पूर्ण जिल्लाभरिको बहुदल प्रचार प्रसार समितिको संयोजकको नाताले जिल्लाभरिको बहुदलको प्रचारको जिम्मेवारी मैले पाएको थिएँ र मैले हाँकेको थिएँ त्यस बेला।
37 सालको संयोजक हुनुहुन्छ। अहिले पनि विभिन्न चरणमा विभिन्न कार्यक्रमहरू भइरहेको छ। तपाईँलाई सबैले एकदम पुरानो अग्रज भनेर सम्मान गर्छन्, माया गर्छन्, इज्जत गर्छन्। त्यो पुरानो दिनको त्यो तन्नेरी चिजकुमार श्रेष्ठ र अहिले पाएको चिजकुमार श्रेष्ठमा कतिको फरक रहेछ?
अहिले अब उमेरले त म बुढो भएँ होला, उमेर त ढल्कियो होला, तर मेरो विचार चाहिँ मेरो बुढो भएको छैन। मेरो जुन लवनशीलता र एउटा जोस जाँगर मेरो त्यत्तिकै बाँकी छ, अझ पनि छ। मैले कति पनि म पाएको, म बुद्धिले पाएको भएँ, उमेर मेरो ढल्के पनि मेरो विचारले म तरुणै छु र म अझ पनि के गर्न सक्छु भन्ने मलाई लाग्छ।
तपाईँसँग यति कुरा गरिरहँदा एक प्रकारको रमाइलो अनुभव पनि गरिरहेको छु मैले। तपाईँले बीपी भेट्नुभयो, मैले अघि भने थिएँ दोहोऱ्याउँछु, जीपी भेट्नुभयो, किसुनजी, गणेशमान सिंह लगायत सबै नेता र वर्तमान त काङ्ग्रेसको केन्द्रीय स्तरका अधिकांश नेताहरूसँग व्यक्तिगत तपाईँको सम्बन्ध राम्रो छ। सबैजनाले प्रजातन्त्री समाजवाद भनेकै छन्, देश विकास गर्ने भनेकै छन्। बीपी कोइरालाले भने जस्तो दुहुनो गाई होस्, एउटा घर होस्, थानो होस्, औषधि उपचार गर्न सकोस् आदि इत्यादि भाषण गरेकै छन्। देशको विकास चाहिँ भने जस्तो नभए किन होला?
देशको विकास गर्नको लागि एउटा चाहिँ आर्थिक क्रान्ति गर्नु जरुरी थियो। जुन कुरो 48 सालको जब हाम्रो चाहिँ आन्दोलन सफल भएपछि गणेश मान्जीले भन्नुभएको थियो कि राजनीतिक क्रान्ति सफल भयौँ हामी, त अब हामीले आर्थिक क्रान्ति गर्नुपर्छ भन्ने उहाँको भनाइ थियो। त्यो आर्थिक क्रान्ति गर्नेतर्फ हाम्रा चाहिँ अर्थविदहरूले कहिले पनि राम्रोसँग ध्यान पुर्याउन सकेन जस्तो मलाई लाग्छ।
40-45 वर्ष लामो काङ्ग्रेसको सक्रिय राजनीति अघि नै भनिसक्नुभयो, उमेरले अलिक पाएको भए भनिसक्नुभयो, त्यो शीर्षस्थ नेताहरूसँग काम गर्नुभयो, पञ्चायत विरुद्ध लड्नुभयो, सारा काम गर्नुभयो, जिल्ला सङ्गठन गर्नुभयो, देश बनाउँछु देश बनाउँछु देश बनाउँछु भनेरै लाग्नुभयो। तर तपाईँहरूको एउटा पुस्ताको त जीवनै सकियो, तर देश त बनेन।
बनेर सबभन्दा दुःख यही नै लाग्छ। हाम्रो पुस्ता सकियो, हामी फेज आउट हुन लागिसक्यौँ, तर देश बन्न सकेन। देश जस्ता तस्तै र अलिअलि केही त केही भयो, तर जुन स्पिडमा हुनुपर्ने त्यो कति पनि भएको हामीले आभास पाएका छैनौँ।
फेरि अघिकै प्रश्न दोहोऱ्याउँछु, खराबी चाहिँ कहाँ हो त?
अब दोष त म नेतृत्ववर्गलाई पनि दिन्छु। हेर्नुहोस्, हामी नेतृत्ववर्गमा परेनौँ, हामीले त नेताहरूलाई घचघच्याउने हो। जुन प्रकारले देशलाई हाँक्नु पर्ने नेताहरूबाट त्यस प्रकार त्यही सोही अनुसार नेताहरूले हाँक्न सकेन, जिल्लालाई देशलाई हाँक्न सक्नु भएन। यही हो हाम्रो चाहिँ दुर्भाग्य। हामी आशै आशामा बाँच्यौँ, त्यो हाम्रो आशा कहिले पनि, हाम्रो सपना कहिले पुर्याउन सकेन।
जस्तो राजनीतिमा त एउटा शीर्षस्थ नेताको पाखुरा समातेपछि त्यो मान्छे सिधै सभासद हुन्छ, सिधै मन्त्री हुन्छ, त्यसको हर्ताकर्ता हुन्छ र एकदम पुरै छलाङ मार्छ भन्छन्। तपाईँको त त्यत्रो नेतृत्वसँग सहकार्य भएको, सँगै जेल बसेको, सँगै काम गरेको, त्यो राजनीतिक विरासतलाई तपाईँले आफ्नो पक्षमा र विकासको पक्षमा पार्न चाहिँ किन नसके?
यो मैले सबै नेताहरूलाई पाखुरा समाएर हिँड्नुभन्दा नि नेपाली काङ्ग्रेस पाखुरा समाएँ मैले। नेताहरूप्रति घर दैलो चार्नुभन्दा सङ्गठनमा मैले ध्यान दिएँ। एउटा कुनै नेताले यहाँले भने जस्तो समातेर पाखुरा समातेर हिँड्या भए सायद म पनि माथि पुगिसक्थेँ होला, तर मैले व्यक्तिको पाखुरा समाउनुभन्दा नेपाली काङ्ग्रेसलाई समाउनुपर्छ भने हिँड्या हुनाले मलाई लाग्छ म अलिकति पछि परेँ होला।
पछुतो छ कि छैन?
मलाई कति नै पछुतो छैन। मैले राष्ट्रको लागि काम गरेको छु, पार्टीलाई काम गरेको छु, अझ पनि गर्छु, यसमा मलाई सन्तोष नै छ।
तपाईँको पुस्ताका नेताहरू अरू अरू जिल्लाहरूमा पनि यस्तै कथाहरू सुनाउनुहुन्छ बेला बेला। तपाईँलाई एउटा तपाईँको पुस्ताका नेताहरूमध्ये एउटा प्रतिनिधि पात्रको रूपमा तपाईँसँग हामीले आज कुरा गऱ्यौँ। हरेक जिल्लाको आफ्नो खालको समस्या होलान्। तपाईँको पुस्ताको अरू जिल्लामा रहेका र तपाईँले जस्तै चिन्ता गरिरहेका तपाईँका साथीहरूले हामीलाई सुनिरहनु भयो होला, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई अब जे जस्तो मनमुटाव भए तापनि हामीले अहिलेको हाम्रो यो पुस्ताले पार्टीमा समन्वयकारी भूमिका खेल्नुपर्छ। अझ पनि काङ्ग्रेस, म एउटा कुरा यहाँले बिच सम्झिनु भयो हुन्छ, म एउटा कुरा भन्न यहाँले दोहोऱ्याउन चाहन्छु। जब काङ्ग्रेस चाहिँ फुट्यो त्यसपछि काङ्ग्रेस एकीकरण अभियान भनेर मैले सञ्चालन गरेँ, सायद यहाँलाई पनि याद होला। मैले पद्मकन्या क्याम्पसमा बृहत भेला गराएर मैले काङ्ग्रेसको एकीकरण अभियान भनेर गठन गरेर मैले सुरुवात गरेँ। काङ्ग्रेस एकीकरण त भयो, तर मेरो कारणले एकीकरण भयो म भन्दिनँ, तर सुरुवात मैले गरेको थिएँ, नेताहरूले पछि एकीकरण गरियो, काङ्ग्रेस एकीकरण भयो, तर भावनात्मकमा एकता हुन सकेन, अहिले पनि भएको छैन। हामीले गर्नुपर्ने हाम्रो प्रमुख दायित्व भनेको भावनात्मक रूपबाट काङ्ग्रेसलाई एक गर्न सक्नु पर्यो, एक ढिका बनाउन सक्नु पर्यो। त्यो भने हाम्रो पुस्ता गर्ने जिम्मेवारी भने यो हो।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका एकजना पुराना नेता चिजकुमार श्रेष्ठ, घटना र विचारसँग कुराकानी गर्दै। हवस् त आजलाई।